अमेरिकाले समेत नेपालका नेताहरूलाई विश्वास गर्दैन। हामी कहाँबाट विश्वास गरौँ ल? सहयोग गर्ने दाता जुन छ त्यो दाताले पनि के भन्छ भने हेर प्रचण्ड, हेर्नुहोस् देउबाजी, तिमीहरूको विश्वास हामीलाई छैन, तिमीहरू भ्रष्टाचारी छौ, तिमीहरू विकास गर्न सक्दैनौ, त्यसकारण इन्जिनियर पनि हाम्रा ल्याउँछौँ, विकास पनि हामी आफै गर्छौँ भन्छ।
संसद भवन अगाडि कति मिनट चाहिँ टिक्नुहुन्छ क्या तपाईँहरू?
कति मिनट यो देशको जनताको अगाडि शासकहरू कति मिनट टिक्छन् त्यो भन्नुहोस् न।
कति मिनट टिक्नुहुन्छ?
के होला?
के होला सर त्यो दिन, के होला?
त्यो त घेरिन्छ, संसद भवन घेरिन्छ, संसद भवनबाट भित्र प्रवेश गरेका संसदहरू बाहिर आउन सक्दैनन्, सुरक्षा घेरा तोडिन्छ, सुरक्षाकर्मीले साथ छोड्छन् यिनीहरूको।
यदि यसलाई संशोधन सहित पास हुन्छ भने, गर्न सकिन्छ भने यो राम्रो कुरालाई किन अस्वीकार गर्ने सर?
ए तपाईँ कहिलेसम्म भने ऋणी बन्ने क्या हामी?
यो ऋणै होइन, एउटा अधिकार हो।
होइन, अनुदान हो, ग्रान्ट हो, थाहा छ।
यो चाहिँ एमसीसीलाई जुन तरिकाले चाहिँ व्याख्या गरिएको छ त्यति नै पनि त्यो एउटा ब्याड चाहिँ होइन भन्ने कुरा पनि आइरहेछ नि।
यस्तो यो त
जस्तै तपाईँहरू चाहिँ एउटा इन्डो पेसिफिकको एउटा स्ट्राटेजीको कुरा पनि गर्नुहुन्छ, त्योसँग त रिलेटेडै छैन भन्ने कुरा पनि।
कसरी छैन? उसले फतिमाले भनेर हुन्छ।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज मेरो फ्रेममा हुनुहुन्छ युवा विद्यार्थी हेमराज थापा सर। त्यस्तै गरी अहिले चाहिँ यो एमसीसी को विरोधमा चाहिँ अग्रपङ्क्तिमा चाहिँ भूमिका निर्वाह गर्दै पनि हुनुहुन्छ। आज यही विषयमा चाहिँ हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आज अलिकति तपाईँको खुट्टा फ्र्याक्चर पनि भएको देखिरहेको छु, यो कसरी भयो सर?
यो अस्ति त्यही 23 गते हामीले एमसीसीका विरुद्धमा देशका योद्धाले माइतीघर मण्डलामा प्रदर्शन हामीले गरेका थियौँ होइन, विरोध आयोजना गरेका थियौँ। त्यसमा चाहिँ अब नारा लगाउँदाखेरि त्यहीँ चाहिँ मेरो चाहिँ यो फ्र्याक्चर भएको हो। त्यो ठ्याक्कै कस्तो भनेदेखि देशको अब एउटा प्रदर्शन गर्ने ठाउँ त्यहाँ खाल्डाखुल्डीहरू पुरिएको छैन, तपाईँ नि गएर हेर्न सक्नुहुन्छ। म नारा लगाइरहेको थिएँ, अब हजारौँको युवाहरूको सङ्ख्यामा त्यहाँ मास थियो होइन, अब त्यो तल त्यो सबै एकपछि अर्को युवा हिँडिरहेको हुन्छ नि, त्यहाँ देख्ने कुरा नि भएन। अनि त्यो चाहिँ त्यो खाल्डोमा चाहिँ ट्याक्कै खुट्टा गएपछि चाहिँ मड्याक्क भएर यो खुट्टाको यो कान्छी औँलाको यहाँनिरको पार्ट चाहिँ टुट्यो भनौँ न, त्यस्तो भयो।
ओहो, हजुर। अब भनेपछि एमसीसी आन्दोलन पनि अलिकति घाटा हुन्छ है क्या यो तपाईँको खुट्टा कारणले?
छैन नि, हिजो देख्नु भएन, यो 23 गतेको कुरा थियो होइन, हिजो 26 गते थियो। हिजो हेर्नु त, हिजो कम्ता धेरै युवाहरू चाहिँ सडकमा थियौँ हामी, त्यहाँ बैशाखी टेक्दै हाम्रा युवा साथीहरूको साथ सहयोगमा चाहिँ आन्दोलनमा गइयो। त्यसकारण यो राष्ट्रियताको सवाल हो, यो देशको सवाल हो, यो देशको स्वाधीनताको सवाल हो। त्यसकारण यो देशलाई हामी कसरी प्रोटेक्सन गर्छौँ, कसरी संरक्षण गर्छौँ, कसरी अगाडि बढाउँछौँ, यो देशमा आइलाग्ने हरेक अन्याय अत्याचारका विरुद्धमा कसरी हामी जाग्छौँ भन्ने कुरा हो। ठिक छ, यो पनि छ, फ्र्याक्चर पनि भएको छ, यो रिकभर पनि हुँदै होला, तर देशको पनि त सवाल छ नि।
हजुर। अब एमसीसी को चाहिँ विरोधमा हुनुहुन्छ तपाईँहरू होइन, अब धेरै दिन पनि भइसक्यो, तपाईँहरूलाई पक्राउ पनि गरियो, छोडियो पनि होइन, यो क्रम जारी पनि छ। हिजो पनि धेरैजनालाई पक्राउ गरिएको थियो होइन यो विषयमा। अब यहाँहरूले जुन तरिकाले एमसीसी को विरोध गर्दै हुनुहुन्छ नि, यो एमसीसी को चाहिँ तपाईँहरूको सबै बुँदामा त विरोध होइन नि, होइन?
यस्तो छ कि जस्तो सहयोग भन्ने कुरा एउटा छ, अनुदान भन्ने कुरा एउटा छ, ऋण भन्ने कुरा एउटा छ। केही पात्रहरू जो हुनुहुन्छ उहाँहरूले के भन्नुभएको छ भने केही बुँदाहरू आपत्तिजनक छन् जो संशोधन हुनुपर्छ भनेको छ, जो विशेषतया राजनीतिक दलका नेताहरू हुनुहुन्छ। हामी के भनिरहेका छौँ भने एमसीसी के हो भन्नेसँग हामी सरोकार उठाउँछौँ, मुद्दा उठाउँछौँ। त्यो बेला लगभग लगभग दोस्रो विश्वयुद्धको समाप्ति पछि भनौँ वा त्योभन्दा अगाडि जतिखेर संसारभरि इस्ट इन्डिया कम्पनी अथवा ब्रिटेन साम्राज्यको जुन ब्रिटेन कोलोनियलाइजेसनको जुन संसारभरि दबदबा थियो, त्यो बेला उनीहरू बिजनेस गरौँ न, दुईटा देशहरूबीच व्यापार गरौँ भनेर त्यो देशमा प्रवेश गर्थे र त्यो व्यापारको न्युमा उनीहरूले चाहिँ आफ्नो अधिनायकत्व वा साम्राज्य फैलाउँथे। तर आज अमेरिकाले के गर्यो भने कोलोनियलाइजेसन अथवा साम्राज्यवादको नयाँ स्वरूप चाहिँ के गर्यो भने क्रिएसन गर्यो क्या। त्यो उसले के भन्यो भने अब उसको साम्राज्य आज चाइनाले अथवा बेलायतले, रसियाले वा अरू युरोपियन युनियनले स्वीकार्ने कुरा रहेन। अब साम्राज्य स्वीकार्ने भनेका कमजोर देशहरूले हो। र त्यहाँ उसले के एउटा स्लोगन दियो, के चाहिँ नारा ल्यायो भने 2000 को सुरुवातसँग सेप्टेम्बर 11 2001 को सेप्टेम्बर 11 जब ट्विन टावरमा आक्रमण अथवा वर्ल्ड ट्रेड सेन्टरमा एट्याक भयो, त्यसपछि अमेरिकाले के भन्यो, आफूलाई शक्तिशाली साबित गर्नका लागि त कुनै पनि उसँग प्राकृतिक स्रोत साधन हुनु पर्यो नि त, जस्तो डिजेल, पेट्रोल होइन, युरेनियम, फलाम, सुन के के हो त्यो चाहियो। अब त्यो अमेरिकासँग यथेष्ट त रहेन, किनकि सेकेन्ड वर्ल्ड वार पछि रसिया र अमेरिका बीच जुन किसिमको द्वन्द्व थियो त्यो द्वन्द्वले गर्दा अमेरिकाले आफ्नो सबै खानी उत्खनन गर्यो र कतिपय देशमा आक्रमण गरेर लियो पनि। र अमेरिकाले साम्राज्यवादको नयाँ ट्विस्ट ल्यायो। उसले के भन्यो भने नाम चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन दियो। त्यसको उद्देश्य र योजना उसले के बनायो भनेदेखि, उद्देश्य र योजना उसले के बनायो कि गरिब राष्ट्रहरू जो छन्, जहाँ विकास भएको छैन, जहाँ प्राकृतिक स्रोत साधनको उत्खनन भएको छैन, त्यस्ता देशहरूलाई उसले के भन्यो भने तिमीहरूको देशलाई हामी ग्रान्ट दिन्छौँ, अनुदान दिन्छौँ, तिमीहरू गरिब छौ, तिमीहरूलाई हामी पैसा दिन्छौँ होइन, पैसा दिन्छौँ, हामी विकास पनि गरिदिन्छौँ, हाम्रा इन्जिनियर पठाउँछौँ, हाम्रा चाहिँ हामी आफै लगानी लगाउँछौँ, आफै इन्भेस्ट गर्छौँ र तिमीहरूको देशलाई शक्तिशाली बनाउँछौँ भन्ने नाम दियो क्या सारमा चाहिँ। बाहिरी उसले त्यो दियो, तर त्यसको भित्री इन्टेन्सन के हो भने आफ्नो साम्राज्य फैलाउनु, आफ्नो वर्चस्व फैलाउनु र त्यो देशमा बिस्तारै बिस्तारै प्रवेश गरेर त्यहाँ भएका प्राकृतिक स्रोत साधनलाई चाहिँ उत्खनन गरेर गाडीमा, एरोप्लेनमा अथवा पानी जहाजमा हालेर प्याक गरेर चाहिँ आफ्नो देशमा लैजानु अमेरिकाको आजको मुख्य उद्देश्य हो। त्यसकारण तपाईँले भने जस्तो तपाईँ केही बुँदा संशोधन भए मान्ने कि नमान्ने वा केही बुँदासँग तपाईँको आपत्ति हो नि भनेर तपाईँले जुन भन्नुभएको छ त्यो शेरबहादुर देउवाका लागि हो वा त्यो प्रचण्डका लागि हो वा त्यो केपी ओलीका लागि, माधव नेपालका लागि हो। उनीहरूले के भनेका छन् भने केही बुँदा संशोधन भए एमसीसी पास गर्छौँ भनेका छौँ। तर हामी के भन्छौँ भने एमसीसीले दिने 500 मिलियन डलर अथवा ल टोटल 50 अर्बको हिसाब लगाउँ, त्योभन्दा बढी त नेपालमा प्राइभेट अर्गनाइजेसनहरूले कर तिर्दैनन्।
कर तिर्नै छ।
स्विस ब्याङ्क भनेको त्यस्तो ब्याङ्क हो जहाँ संसारका पावरफुल इलिटहरूको चाहिँ कर तिर्नु नपर्ने ब्ल्याक मनीहरू राख्ने ठाउँ हो। नेपालका नेताहरूको 46 अर्ब रुपियाँ अस्ति के एक महिना अगाडि स्विस ब्याङ्कले जारी गरेको स्टेटमेन्ट जुन छ त्यो स्टेटमेन्ट अनुसार 46 अर्ब रुपियाँ त स्विस ब्याङ्कमा राखेको छ कालो धन भनिसकेपछि यहाँ बुँदा संशोधन गर्न आवश्यक छँदै छैन। हामीले स्पष्ट रूपमा के भनेका हौँ भने अमेरिकाको साम्राज्यवाद हामी स्वीकार्दैनौँ, अमेरिकाको कोलोनियलाइजेसन हामी स्वीकार्दैनौँ। अमेरिकाले दान दिने, भिख दिने, अमेरिकाले चाहिँ हरियो डलरका घाँस चराएर नेताहरूलाई किन्ने कुराको हामी विरोधी हो। त्यसकारण एमसीसी टोटल्ली हामी खारेज गर्ने पक्षमा हो।
हजुर, अब यो होइन नेपालको चाहिँ विकासको लागि जुन तरिकाले अमेरिकाले चाहिँ अब यो दान अनुदान दिँदैछ, यहाँले अस्वीकार गर्ने त कुरा गर्नुभयो, तर हाम्रो देशमा चाहिँ विगतका दिनहरूमा पनि होइन बाहिरी चाहिँ देशहरूको सहयोगबाट नै त विकास भइरहेछ नि, जस्तै युएसएड होइन, जाइकाहरूले धेरै सहयोग गरेको छ नि त।
के विकास भएको छ? ठिक छ, जाइका, युएसएआइडी, युनिसेफ, युएनडिपी, WHO भन्नुहोस्, तपाईँ डब्लुटिओ भन्नुहोस्, कुनै पनि अर्गनाइजेसनहरू।
हजुर
सम्पदाजी, तपाईँ र हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने कुरा के हो भने सेकेन्ड वर्ल्ड वारको समाप्तिपछि के अरे तपाईँको चाहिने युएनको स्थापना भयो हो। युएन युनाइटेड नेसन अर्गनाइजेसनको स्थापना सँगसँगै विभिन्न किसिमका इन्टरनेसनल आइएनजिओहरूको पनि स्थापना भयो। त 1950 देखि आज 2021 सम्म आइपुग्दाखेरि यो 71 वर्षको ड्युरेसन हेरौँ, काहीँ न काहीँ कतै न कतै नेपालमा त विभिन्न अर्गनाइजेसनहरूले लगानी लगाएकै छ नि त, सहयोग भएकै छ नि त, परिवर्तन चाहिँ के आयो त?
छ
नेपालमा तपाईँको चाहिने पोभर्टी इरिडिगेसन, गरिबी उन्मूलनका लागि कति ठुल्ठुला परियोजनाहरू लन्च भए, सञ्चालन भए। त्यही युएसएआइडीले कत्रो लगानी लगायो, त्यही डब्लुएचओले कत्रो लगानी लगाइरहेको छ, यिनै युनिसेफ, युएनडिपीहरूले कत्रो लगानी लगाइरहेका छन्। कहाँ बन्यो त भनेका देश कहाँनिर बन्यो? हाम्रो पर क्यापिटा इन्कम आज कति छ? हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्सको रेसियो कहाँनिर छ? हाम्रो ह्याप्पिनेसको रेट कहाँनिर छ? होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ जिडिपीको रेट कहाँनिर छ? हाम्रो निर्यात व्यापार कति छ भन्ने कुरा त अध्ययन गर्नु पर्यो नि। पछिल्लो 71 वर्षदेखि ननस्टप अरूले सहयोग गर्दै आइरहेका छन्। आज यो देश त अमेरिकाभन्दा महान हुनुपर्थ्यो नि त, बन्यो त। त्यसकारण अरूले भिख दिएर तपाईँ हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने कुरा के हो भने धनी बन्ने, शक्तिशाली बन्ने, मेहनती बन्ने, पैसा कमाउने भनेको आफ्नो खुट्टामा काम गर्ने हो, आफ्नो खुट्टामा उभिने हो, आफूले मेहनत गर्ने हो, आफूले पौरख गर्ने हो।
बनेन भन्न त।
अनि रत्न पार्क वरिपरि बसेर 1 रुपियाँ दिनुहोस्, 2 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस् भन्ने मान्छे कहिले बिलिनियर भएको, अरबपति भएको तपाईँ हामीले देखेका छौँ त? छैन नि त।
तर यहाँहरूले विरोध गर्दै गर्दा तर नेपालले नै त अनि प्रपोजल लगेर त गएको त एमसीसी चाहियो भनेर ल्याउनु पर्यो भनेर।
त दलाल ती मान्छे कहाँ हुन् भने तपाईँ हामी त युवा छौँ नि, हामीले बार बार यो सवाल उठाइरहेका छौँ। यिनीहरू त देश बेच्ने मान्छे हुन्। यी तिनै शेरबहादुर देउबा हुन् जो प्रधानमन्त्री हुनुहुन्थ्यो, यी तिनै केपी ओली हुन् जो सन्धि कार्यदलको अध्यक्ष हुनुहुन्थ्यो, जसले महाकाली सन्धि गरे।
है। आज महाकाली सन्धि गरेको पनि तपाईको चाहिने कति वर्ष, अब 20 वर्ष 22 वर्षभन्दा बढी हुन थाल्यो, अथवा तपाईको चाहिने 25 वर्ष हाराहारी हुन थाल्यो। तर यो ड्युरेसनमा चाहिँ के चाहिँ फाइदा भयो त? देशलाई के फाइदा भयो? गण्डक सम्झौताबाट यो देशलाई के फाइदा भयो? सुगौली सन्धिबाट यो देशलाई के फाइदा भयो? भनिसकेपछि तपाईँ त्यस्ता नेताको कुरा गरिराख्नु भएको छ जो भ्रष्टाचारी छन्, जो आफैमा बेरोजगार छन्, जो अमेरिकाले फालेको हरियो डलरको घाँस चरेर पशु बनिरहेका छन्। अनि ती मान्छेहरू जसले चाहिँ जनता ठग्ने कारखाना खोलिरहेका छन्, पार्टी रूपी कारखाना। संसदीय व्यवस्था त आज के भएको छ भने अपराधीहरू संरक्षण गर्ने उद्योग बनेको छ, अपराधी उत्पादन गर्ने कारखाना बनेको छ क्या संसदीय व्यवस्था। त्यस्ता संसदीय व्यवस्थाका मतियारहरू जसले यो देशका युवालाई ढाँटे, यो देशका युवालाई छले, यो देशका युवाहरूको भाग्य र भविष्यसँग खेले, जसले युवाहरूलाई विदेश पठाउने सम्झौता गरे र सँगैको चाइना माओ सेतुङले चीनमा क्रान्ति गर्दाखेरि भन्नुहोस् तपाईँ, अथवा भारतमा महात्मा गान्धीले चाहिँ अङ्ग्रेज विरुद्धमा चाहिँ रेभोल्युसन गर्दाखेरिको कुरा गर्नुहोस्। आज भारत र चाइना कति अगाडि पुगे डेभलपमेन्टका हिसाबले, शक्तिका हिसाबले, सामरिक महत्त्वका हिसाबले, सैन्य रणनीतिका हिसाबले, जिडिपीका हिसाबले, इकोनोमिकली राइज एन्ड फलका हिसाबले उनीहरू धेरै माथि पुगिसके क्या। हामी कहाँ छौँ आज? आज हाम्रो पर क्यापिटल इन्कम कति छ? आज पनि हामी भ्रष्टाचार नगर भनेर लड्नुपर्छ भने त्यस्ता नेताले गरेको एग्रिमेन्ट, त्यस्ता नेताले गरेको सम्झौतालाई चाहिँ अनि तपाईँ हामीले चाहिँ आहा ऊ त्यत्रो नेताहरूले आफैले प्रपोजल लिएर गएका हुन् अनि तपाईँ विरोध गर्ने भन्नुहुन्छ नि। यिनीहरू त देश बेच्ने मान्छे हुन्, देश बेच्ने मान्छेको विरोध नगर्ने।
अब एमसीसी परियोजना नेपाल भित्रियो भने यसले चाहिँ ध्वंसै पार्छ भन्ने नै ठोस प्रमाणहरू पनि त छैन नि।
बनाएकै छ भन्ने प्रमाण चाहिँ कहाँ छ त संसारमा?
छ त 49वटा देशमा त एमसीसी लागू भयो त।
कहाँ को चाहिँ देश भन्यो? संसारका तपाईँ टप ती कन्ट्रीहरूको नाम भनिदिनुहोस्, G8 मा पर्ने कन्ट्रीको नाम। सिङ्गापुरलाई अमेरिकाले बनाएको हो कि सुन्नुहोस् न हो, पछिल्लो समय डेभलप भएका कन्ट्री मलेसियामा जाउँ, सिङ्गापुरमा जाउँ, अहिलेका दुबई, युएई, अबुधाबीमा जाउँ वा कोरियामा जाउँ वा तपाईँ स्विजरल्यान्डमा जाउँ, यिनै होइनन् छोटो समयमा यो पछिल्लो 1980-90 भन्दा पछाडि डेभलप भएका देशहरू।
सिङ्गापुर त आफू बनियो, आफ्नैले बनायो।
त त्यो देशहरूलाई के अमेरिकाले बनाइदिया हो? अनि एमसीसी पारित गरेर, एमसीसी पास गरेर शक्तिशाली बनेको देश चाहिँ को छ संसारमा?
जस्तै यहाँहरूले जुन जुन बुँदामा विरोध गर्नुभएको छ नि, एमसीसीले चाहिँ त्यो नेपाल सरकारले पठाएको प्रश्नको उत्तर पनि दिइसकेको छ र त्यहाँ उहाँहरूले स्पष्ट भन्नुभएको छ त यो चाहिँ जुन खालको भ्रम छ त्यो होइन भनेर त भनिएको छ।
सम्पदाजी होइन, सम्पदाजी सुन्नुहोस् न, होइन कस्तो खाले सम्झौता गरेको भने क्या, होइन सम्झौता गर्दाखेरि के शेरबहादुर देउवाले भाङ खाएको थियो? त्यो कम्प्याक्टमा हस्ताक्षर गर्दाखेरि होइन रेड लेभल खाएर हस्ताक्षर गर्न गएका थिए, दिमाग थिएन। अहिले सोध्ने हो यी बुँदाहरू सही हुन् कि गलत हुन् भनेर, होइन कसरी ढिलो हो भने त्यो सम्झौता आँखा चिम्लेर गरे सम्झौता हो।
सोध्ने टाइम त एकदमै ढिलै हो, तर अहिले जुन तरिकाले
त्यो त आज जनताले विरोध गरेपछि उनीहरूले यो बुँदाको उत्तर देऊ भनेर भन्यो। कसैले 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 कुरा गर्यो सम्पदा लिम्बू नराम्रो छ, स्टार अनलाइन मैले भन्न खोजेको अथवा त रिदम अनलाइन होइन, सम्पदा लिम्बू ठिक छैनन् भन्यो भने सम्पदा लिम्बू तपाईँ ठिक हुनुहुन्छ कि हुनुहुन्न 11 बुँदामा स्पष्टीकरण दिनुहोस् भन्यो भने तपाईँ 11 होइन 11 दुना 22 बुँदामा आफूलाई म राम्री छु, म ठिक छु, म सत्य छु भन्ने हो नि।
जनताको मागबाटै आएको कुरा।
तपाईँको बारेमा इभ्यालुएसन त अरूले गर्ने हो नि त, मूल्याङ्कन त अरूले गर्ने हो नि। आज जनताले विरोध गरेपछि बल्ल एमसीसीलाई पत्र लेख्ने। त्यो बेला 2017 2074 विक्रमसम्म 2074 भाद्र 29 गते यी ज्ञानेन्द्र बहादुर कार्की अहिलेको कानुन मन्त्री हुनुहुन्छ, अमेरिकामा गएर एमसीसी सम्झौता गर्दाखेरि त्यो कम्प्याक्ट पढिएन, त्यो कम्प्याक्ट अध्ययन गरिएन। यस्ता किसिमका अध्ययनहीन तर्कहीन मान्छेले गरेको सम्झौतालाई चाहिँ हामी नेपालमा कार्यान्वयन गर्न दिन्छौँ? तपाईँ अघि एउटा प्रश्न सोध्दै हुनुहुन्थ्यो, त्यत्रो देशमा चाहिँ के अरे एमसीसी पारित छ, 49 देशले सम्झौता गर्यो, कतिपय ठाउँमा लागू भयो तपाईँले भनेर भनिराख्नु भएको छ होइन, अनि कहीँ ध्वंस भएको छैन भन्नुहुन्छ नि त। नर्मल कुरा, अमेरिकाले देश बनाइदिने भए 20 वर्ष बस्यो अफगानिस्तानमा अमेरिका, अझ 21 वर्ष, यो सन् 2021 हो, नेपाललाई 50 अर्ब दिने हो, 100 खर्ब स्पेन्ड गर्यो, आफ्नो पैसा खर्च गर्यो, 2 लाख भन्दा बढी अफगानी नागरिकको हत्या गर्यो, कत्लेआम गर्यो अमेरिकाले। आफ्ना ग्रिन कार्ड होल्ड नागरिकलाई अफगानिस्तानका कठपुतली राष्ट्रपति बनायो। किन बनाएन अफगानिस्तानलाई? अफगानिस्तानलाई त अमेरिकाको वासिङटन डिसी जस्तो, न्युयोर्क जस्तो, सिकागो जस्तो बनाउनु पर्ने हो नि त।
अमेरिकाले बनाइदिएको दिने भए। त्यसकारण अरू कोही आएर देश बनाइदिन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ क्या।
अनि हाम्रो देश चाहिँ कसरी बनाउने त, खै त अनि बनिँदैन त देश।
अमेरिकाले कसरी बनायो आफूलाई, चाइनाले कसरी बनायो आफूलाई, मलेसियाले कसरी बनायो, कोरियाले कसरी बनायो, सिङ्गापुरले कसरी बनायो, गल्फ कन्ट्रीहरू आज कसरी निर्माण हुँदैछन्, त्यो त करप्सन रोक्नु पर्यो।
सर एउटा कुरा नि, जसरी एमसीसीले चाहिँ जसरी जुन प्रश्नहरूको उत्तर दियो होइन, यो चाहिँ विवादित बुँदाहरूमा दिएको छ र त्यो हेर्ने हो भने त यो त एउटा विशुद्ध चाहिँ एउटा अनुदान मात्र भनिएको छ र जुन तरिकाले अब विभिन्न बुँदाहरू छ नि नेपालको बौद्धिक सम्पत्तिमा चाहिँ यो के अरे अमेरिकाको अधिकार
मैले त्यो 11 बुँदे स्पष्टीकरण मैले हेरिसकेँ।
यिनीहरू सबैलाई व्याख्या गरिसकेपछि हामीले
हामीलाई तिम्रो 50 अर्ब रुपियाँ चाहिँदैन भन्यौँ हामीले। ल जबरजस्ती ले भन्न मिल्छ?
जबरजस्ती त के लेला, अब उसले पनि अब यहाँनिर विरोध गरेपछि अब चाहिँदैन भने जाला, प्रभाव जमाउन त आयो, तर पनि यो नभयो खण्डमा त फर्केर जाला नि।
ले भन्न मिल्छ? किन फतिमा जेठ सुमार किन नेपाल आएको भन्नु त? किन दबाब दिन आएको? एउटा कुरा अमेरिकासँगको कुरा के र नर्मल्ली कुरा तपाईँ हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने कुरा के हो भने कसैले पनि बिना स्वार्थ लगानी लगाउँदैन, हैन?
के के चाहिँ स्वार्थ छ त, त्यस्तो स्वार्थ देख्नु भयो?
मैले तपाईँलाई अघि भनिसकेँ नि, यो यी बुदाहरू नर्मल कुराहरू हुन् क्या। उसले आज संसारमा आफ्नो साम्राज्यको नयाँ त्रुप फ्याँकेको हो क्या, नयाँ गोटी फालेको हो। त्यसको शिकार हामी बन्नु हुँदैन हो।
आफू शक्तिशाली बन्नको लागि शिकार बनाउँदैछ नेपाललाई भन्ने कुरा हो,
That is the fact. नेपाललाई मात्रै होइन, संसारका गरिब राष्ट्रहरूलाई, गरिब विकासोन्मुख राष्ट्रहरूलाई, थर्ड वर्ल्ड कन्ट्रीहरूलाई, जहाँको पर क्यापिटा इन्कम कम छ, जहाँका जनता छिटो धनी बन्न खोजी, जनता भन्नाले कि जहाँका नेताहरू करप्टेड छन्, जहाँका नेताहरू बिकाउ माल सस्ता हुँदैनन्, राष्ट्रका माल सस्तैमा भन्ने, यिनीहरूलाई त 1-2 करोड रुपियाँ दियो भने यिनीहरूले त इमान बेच्छन्, देश बेच्छन्।
गरिब विकासोन्मुख राष्ट्रहरूमा। होइन सर, नबुझेको कुरा नि, अब यो परिपत्र गरिसकेको छ, यहाँनिर हाम्रो नेताहरूले देश विकासै गर्ने होइन, अहिलेसम्म विकास पनि हाम्रो विदेशी संस्थाहरूबाट भइरहेको छ। अब यति धेरै कुरामा हामी प्रश्न भएपछि यो हामीले अनुदान लिँदा के चाहिँ बिग्रेला त?
के चाहिँ कायापलट हुन्छ भन्नुहोस् न त, के हुन्छ भन्नुहोस् न।
होला नि त, लिइसकेपछि
ल लप्सीफेदी रातामाटा दमौली गल्छी हुँदै त्यहीँ सुनौलसम्म बिजुली लाइन विस्तार गर्ने हो।
सडक विद्युत बनिरहेछन्,
इस्ट वेस्ट हाइवेको त्यही बिहा चितवनदेखि उपल्तिर बुटोलसम्म, पल्तिर कहाँ भन्छ दाङको भालुवाङसम्म होला धेरै भयो भने त्यही स्तर उन्नति गर्ने। बन्यो त देश न बन्यो त भनेर भइहाल्यो, पुग्यो पुग्यो, कसो भयो छँदैछ, हामी गरौँ न।
नहुनु भन्दा त होइन, नहुनु भन्दा त हुनु राम्रो होइन र सर?
मैले भनिहालेँ त 46 अर्ब रुपियाँ स्विस ब्याङ्कको नेपाल ल्याउन सकिहाल्यो नि, किन चाहियो? 130 मिलियन डलर नेपालले स्पेन्ड गर्ने हो, त्यसमा 500 मिलियन डलर अमेरिकाले खर्च गर्ने हो। ए बाबा उसको 50 अर्ब रुपियाँ हो, 46 अर्ब रुपियाँ ब्ल्याक मनी स्विस ब्याङ्कमा स्टोर भएर रहेको छ। एउटा जहाज खरिद गर्दाखेरि 4 अर्ब रुपियाँ खान्छन्, भ्रष्टाचार हुन्छ, छानबिन हुँदैन। कोरोनाका नाममा औषधि सामग्री खरिदमा 10 अर्ब रुपियाँ करप्सन हुन्छ। जोड्दै जानुहोस् कति भयो, तपाईँ जोड्नु होला। एनसिएलले कर तिर्दैन 75 अर्ब रुपियाँ।
सर यो एमसीसीमा जसरी तपाईँहरू चाहिँ अग्रपङ्क्तिमा रहेर यति धेरै आन्दोलन गरिरहनु भएको छ नि, यही तरिकाले अब एनसेलको कर उठाउनुहोस्, वाइट बडीको उठाउनुहोस्, अर्को चुनाव शर्तमा के के होला तिनीहरूको यिनीहरूमा पनि यत्तिकै बुलन्द आवाज उठाउनु भयो भने त होइन नि।
हामी त मुभमेन्टमा लागिरहेका छौँ। आवाज तपाईँले त्यो एनसिएल कर प्रकरणमा तपाईँले देख्नु भएन, त्यत्रो सर्वोच्चसम्म मुद्दा पुगे, कोभिडका नाममा कत्रो ठुलो आन्दोलन भयो।
अहिले जसरी गइरहेछ अब यसरी निकाल्नेको तरिकाले गर्नु पर्यो नि त सर।
हामीले के भनेका छौँ भने पहिलो कुरा देश बेच्ने सम्झौता हुनु भएन, यो सम्झौताको हामी सख्त खिलाफमा छौँ र यिनीहरूलाई त हामी मान्दैनौँ भनिसक्यौँ। तपाईँलाई मैले अघि पनि भने हामी भ्रष्टाचारी उत्पादन गर्ने संसदीय व्यवस्थाको विरुद्धमा छौँ। यिनी नेताहरूलाई हामी मान्दैनौँ, यिनीहरूको संविधानलाई मान्दैनौँ, हामीले बार बार भनेका छौँ। हामी त डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टममा जान खोजिरहेका छौँ। तपाईँले अस्ति देख्नुभयो नि संसद भवनभित्र के गरिरहेका थिए, एउटा त को के भन्दै थिए, मलाई म यो माइक उच्चाएर सभामुखको टाउकोमा हान्थेँ म भनिरहेका थिए।
हो।
राजनीति हो यो। यिनीहरूले देश विकास गर्छन्, विधायक हुन् यिनीहरू, यिनीहरूले विधि बनाउँछन् भने, यिनीहरूले कानुन बनाउँछन्। भेडा बाख्रा जस्ता संसद भवनभित्र हेर्नुहोस् त, हानाहान कुटाकुट, कसैलाई त्यहाँ बोकेका छ, कसैले दाँतले टोकेका छ, होइन, कोही चाहिँ त्यहाँ लडिरहेछन्। अनि यो व्यवस्था हामीलाई चाहियो किन? भोटरलाई राइट किन नदिने? भोटरलाई अधिकार किन नदिने? भोटरलाई चाहिँ पूर्णतया जिम्मेवारी किन नदिने? हामीले भनेका छौँ हामी संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्थाको सख्त खिलाफमा छौँ, विरोधमा छौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा देशलाई लैजान्छौँ। नेपालको हरेक तपाईँको चाहिँ नि एबल भोट हाल्न योग्य नागरिकले चाहिँ आफ्नो मुलुकको राष्ट्रपति, शक्तिशाली राष्ट्रपति आफूले चुन्न पाउनु पर्यो, with right to recall and reject सहित। यदि काम राम्रो नगर्यो भने फिर्ता बोलाउने र आगामी चुनावमा रिजेक्ट गर्ने सहित।
हामी त यो भनिरहेका छौँ, हामीले भनिरहेका छौँ, हामी युवाको सत्ता आउने बित्तिकै आगामी चुनावमा लड्छन्। हेर्नुहोस् युवाहरू, अब रिसेन्ट आउने चुनाव इलेक्सनमा युवाहरूले आफ्नो प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँहरू क्यामेरा बोकेर आउनुहुन्छ, ताल पऱ्यो भने तपाईँहरूले पनि भोलि चुनाव लड्ने हो। चुनाव लडेर यिनीहरूलाई हराउने हो र युवाको कानुन बनाउने हो। अनि बल्ल त्यसपछि तपाईँले भन्नुभयो नि एनसेलका कर, अहिले त हामी सत्तामा छैनौँ नि त, म छानबिन गर्ने ठाउँमा त छैन, तपाईँ हुनुहुन्न, अरू आन्दोलन गर्ने युवाहरू हुनुहुन्न। हामी जनतासँग यो अपिल गर्छौँ, युवासँग यो अपिल गर्छौँ कि आउनुहोस्, मलाई भोट दिनुहोस् भन्ने होइन क्या, सम्पदालाई भोट दिनुहोस् भन्ने होइन, अर्को कुनै पात्रलाई भोट दिनुहोस् भन्ने होइन। एकचोटि यो देश बनाउनका लागि युवाहरूलाई भोट दियो, आफ्नो क्षेत्रबाट प्रतिनिधित्व उठ्ने सबैजनाले। त्यसपछि जब युवाहरू सत्तामा पुग्छन्, युवाहरू जब राजनीतिको केन्द्रबिन्दुमा पुग्छन्, तब हामी छानबिन गर्छौँ कसले कसले कहाँ कहाँ व्हाइट बडीमा भ्रष्टाचार गर्यो, कसको संलग्नता थियो। ड्याम ड्याम भ्रष्टाचारलाई त हामीले अझ डेथ पेनाल्टी भनेका छौँ, मृत्युदण्ड भनेका छौँ। त्यसपछि हामी छानबिन गर्छौँ कसले खाएको थियो त यो चाहिँ, यो कोरोनाको नाममा औषधि खरिद गर्ने पैसा कसले व्हाइट बडी खायो, कसले कसले एनसेलबाट पैसा लिएर चुनावमा लड्यो र एनसेल कर नउठाउनका लागि बोल्यो, कसले स्विस ब्याङ्कमा पैसा जम्मा गर्यो। यिनीहरूको रोजगार छैन, यिनीहरूको जागिर छैन, यिनीहरूको आम्दानी छैन, यिनीहरूलाई त यिनै सिआइए, यिनै र, यिनै IS, यिनै चाइना, यिनै विदेशी एजेन्टले यिनीहरूलाई पालेको छ नि त। होइन भने तपाईँले शेरबहादुर देउवाको जब देख्नु भएको छैन? तपाईँ हेर्नु त कति मेहनत गर्नुहुन्छ, यो क्यामेरा बोकेर कहिले काठमाडौँ धाउनुहुन्छ, कहिले काभ्रे पुग्नुहुन्छ, कहिले कहाँ जानुहुन्छ, भिडियो खिच्नुहुन्छ, हाल्नुहुन्छ, त्यसबाट कति आम्दानी हुन्छ, कति खानुहुन्छ, कति खानुहुन्न, कति दुःख छ नि जिन्दगीमा मान्छेलाई होइन। एउटा मान्छे, हाम्रा आमाहरू बिहान 5 बजे उठ्छन्, 5 बजे उठेर घरको चुलो चौको लिप्न सुरु गरेर दिनभरि काम गर्दा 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 रातिको 11 बजेसम्म सुत्छन्। हाम्रा लाखौँ 70-80 लाखभन्दा दाजुभाइहरू बढी विदेशमा काम गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म 12-14 घन्टा काम गरेर महिनाको 40-50 हजार कमाउँदाखेरि हामीलाई पुग्दैन। हाम्रा बाहरू वर्षौँ हलो जोते, हाम्रा युवाहरूले वर्षौँ काम गरे, सडकमा फलफुल बेचिरहेछन् मान्छे, उनीहरूको जीवनस्तर उच्च छैन, राम्रो छैन, उपचार पाउँदैनौँ, गाडी चढ्न पाउँदैनौँ, खाना हामीले पाउँदैनौँ भने प्रचण्डको जागिर के, केपी ओलीको जब के, शेरबहादुर देउवाको जब के? तिनकै उपचार विदेशमा, ती करोडौँका गाडीमा, तिनकै करोडौँको सम्पत्ति कसरी भयो त? यो कहाँबाट आयो त? यो त करप्सन हो नि त, यो त भ्रष्टाचार हो नि त। यिनीहरू अरबौँका मालिक हुने अनि जनतालाई आँखामा छारो हाल्नका लागि राष्ट्रघात गरेर देश बेच्ने सम्झौता गरेर अझ यो देशमा बजेट छैन, पैसा छैन भन्ने नखाउ न, करोडौँका गाडी नचढ न, 9 लाखको नानो कारमा चढे भइहाल्यो नि, किन चाहियो अरबौँ रुपियाँ? किन जानु पर्यो करोडौँ खर्च गरेर विदेशमा उपचार गर्न? वीर हस्पिटलमा राम्रा राम्रा इक्विपमेन्टहरू राखौँ, टिचिङमा राखौँ, पाटनमा राखौँ, वीर टिचिङ जस्ता यस्ता मनमोहन कार्डियोलोजी जस्ता, पाटन हस्पिटल जस्ता यस्ता देशैभरि प्रत्येक साथै प्रदेशमा खोलौँ न। त्यो गर्न नसक्ने अनि यिनीहरूले चाहिँ जसरी देशलाई लुटेका छन्, यसका विरुद्धमा हामी त यो सत्तालाई मान्दैनौँ, यी राजनीतिक दललाई मान्दैनौँ, यो संविधानलाई हामी मान्दैनौँ, युवाको आफ्नो संविधान लेख्छौँ, नागरिकको पक्षमा, देशको पक्षमा, स्वाधीनताको पक्षमा भनेर त हामी हिँडी नै रहेका छौँ नि त।
जस्तै यो एमसीसीलाई चाहिँ अब कतिले चाहिँ यो ठिक पनि हो भनेका छन् र कतिले चाहिँ संशोधनसहित यसलाई चाहिँ पास गर्नुपर्छ पनि भनेका छन् र तपाईँहरूले यसलाई संशोधनसहित पनि हामी पास गर्न दिँदैनौँ भन्ने तपाईँहरूको अडान पनि छ। तर यो राम्रो कुरा हो भने यदि यसलाई संशोधनसहित पास हुन्छ भने, गर्न सकिन्छ भने यो राम्रो कुरालाई किन अस्वीकार गर्ने सर?
ए तपाईँ कहिलेसम्म भने ऋणी बन्ने क्या हामी?
यो ऋणै होइन, एउटा अनुदान हो।
होइन, अनुदान हो, ग्रान्ट हो, थाहा छ। र कोलोनियलाइजेसनको दुईटा स्वरूप हुन्छ, पोलिटिकल साइन्समा तपाईँले अध्ययन गर्नुपर्छ। देशले आफू बलियो बन्नका लागि दुई तरिकाले काम गर्छ, एउटा सैन्य शक्तिबाट प्रहार गर्छ, अर्को सुन्नुहोस् न एउटा सैन्य शक्तिबाट प्रहार गर्छ, मिलिट्री फोर्सबाट, अर्को चाहिँ पोलिटिकल इन्फ्लुएन्स गर्छ, आफ्नो राजनीतिक दर्शन चाहिँ स्थापित गर्छ वा त्यसको चाहिँ प्रभाव जमाउँछ।
यो सैन्य शक्तिसँग त सम्बन्धित नै भनिसकेको छ।
अब यो आधुनिक जमानामा, आधुनिक विश्वमा चाहिँ सेनाले अर्काको देशमाथि आक्रमण गरेर आफ्नो विचार लाद्ने कुरा सम्भव हुन्न। अब आयो पोलिटिकल इन्फ्लुएन्स। पोलिटिकल इन्फ्लुएन्स पनि दुई तरिकाले हुन्छ, एउटा ग्रान्ट दिएर, अर्को चाहिँ तपाईँको चाहिने के भनेदेखि आफ्नो राजनीतिक दर्शन स्थापित गरेर हेल्प गर्छु भनेर र आफ्नो फिलोसोफी बाँडेर, जस्तो चाइना कम्युनिस्ट समर्थक देशहरू एक किसिमका छन् होइन, अब यो लोकतान्त्रिक देशहरू एउटा एउटा सर्कलमा छन्, तिनीहरूको मिलमतो पनि हुन्छ। अब नेपालको परिप्रेक्ष्यमा वा संसारको परिप्रेक्ष्यमा हेर्दाखेरि आज अमेरिका सैन्य शक्तिबाट आक्रमण गर्न सक्दैन, त्यो पाटो कोल्याप्स भयो, त्यो हान्न पनि सकिँदैन, त्यो दोस्रो विश्वयुद्धभन्दा अगाडि समाप्त भइहाल्यो, त्यो बेला हुन्थ्यो। र आज यो के भयो भनेदेखि उनीहरूले अब आफ्नो देशको प्रभुत्व विस्तार गर्नका लागि, आफ्नो साम्राज्य विस्तार गर्नका लागि, अर्काको देशको प्राकृतिक स्रोत साधन लुट्नका लागि आज उनीहरूले नाम के दिए भने बाहिर हात्तीको देखाउने दाँत एउटा र भित्र चपाउने दाँत भित्र अर्कै हुन्छ भन्छ नि। ठ्याक्क बाहिर देखाउनका लागि उनले के भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भने क्या हैन, संसारका अल्पविकसित विकासोन्मुख तेस्रो थर्ड वर्ल्ड कन्ट्रीहरूको डेभलपमेन्टका लागि, विकासका लागि हामी अनुदान दिन्छौँ भनियो। तर त्यसको भित्री सार भनेको आफ्नो पोलिटिकल वर्चस्व जमाउनु, त्यो देशमा भएका प्राकृतिक स्रोत साधनलाई बिस्तारै कब्जा गरेर आफू शक्तिशाली बनिरहनु यसको भित्री सार हो। त्यसकारण हामी कसैको कसरी आशंका मात्रै हुन्छ, कसरी हुन्छ भन्नुहोस् न।
सर, यो आशंका मात्र पनि त हुन सक्छ नि, कसरी यसलाई प्रुभ गर्ने के छ त आधारहरू?
आज अमेरिका हेर्नुहोस् न, अमेरिका आज हेर्नुहोस् तपाईँ, सेकेन्ड वर्ल्ड वारसम्म चाहिँ संसारको शक्तिशाली राष्ट्र ब्रिटेन थियो, कसैले नकार्दैन। दोस्रो विश्वयुद्ध पश्चात कम्युनिस्ट खेमाबाट, साम्यवादी खेमाबाट रसिया, युएसएसआर तत्कालीन रसिया राइज अप भयो भने यता यो लोकतान्त्रिक अथवा दक्षिणपन्थी खेमाबाट चाहिँ अमेरिका राइज अप भयो, उदाउँदै आयो, ब्रिटेन पछाडि पर्दै गयो। तत्कालीन समयमा लामो समय, निकै लामो समय अमेरिका र रसिया बीच के भयो भने कोल्ड वार चल्यो क्या, शीतयुद्ध चल्यो। जस्तो अहिले चाइना र अमेरिका बीच चलिरहेको छ व्यापारमा, सैन्यमा, अन्तरिक्ष जाने कुराहरूमा, ट्याक्स बढाउनेमा, प्रतिबन्ध लाउने कुरामा जुन सेनाको युद्ध हुँदैन, दुईटा देशका राष्ट्रपति, दुईटा देशका विदेश प्रमुखहरू सामानहरू उत्पादन गर्ने कुरामा जुन वार चल्छ त्यो अमेरिका र रसिया बीच त्यो बेला चल्यो। अमेरिका र रसिया बीचको त्यो बेलाको वारले के भयो भने रसिया टुक्रा टुक्रा भयो, त्यो राष्ट्रमा विभाजन भयो। अमेरिकाले पनि आफूभित्र रहेका जति प्राकृतिक स्रोत साधन थिए बहुत उत्खनन गर्यो क्या, सक्यो, शक्तिमा खर्च गर्यो, शक्तिमा स्पेन्ड गर्यो। शक्तिमा स्पेन्ड गरिसकेपछि रसिया विभाजन पश्चात अमेरिका एकलौटी के भयो भने शक्तिशाली बन्यो क्या, संसारको महाशक्ति बनेर आयो। त्यही बिचमा अमेरिकाले मिडल इस्टमाथि प्रहार गर्यो। मध्यपूर्व एसियाका राष्ट्रहरू जो छन्, तपाईँ इरान, इराक, लिबिया, सिरिया, यो जोर्डन जति पनि छन् नि, यी क्षेत्रहरूमा उसले आक्रमण गर्यो। आक्रमण के भन्यो भने उसले आक्रमण के का लागि गरे भन्यो भने बाँकी विश्वको दुनियाँलाई चाहिँ यहाँ चाहिँ मुस्लिम टेरोरिज्महरू बढी भए, like Al Qaeda, Boko Haram, IS जस्ता कैयौँ सङ्गठनहरू निर्माण भए भने उता तालिबानका विरुद्धमा अफगानिस्तानमा युद्ध लड्यो। बाहिर उसले त्यो नाम दियो, तिनीहरूलाई आपसमा लडायो, हतियार पनि बेच्यो। तर त्यसको इन्टरनल रणनीति के थियो भने त्यहाँ भएको जुन कच्चा तेल थियो नि, त्यो समयसम्ममा अहिले पनि भनौँ न आजको डेटसम्म पनि सबैभन्दा ठुलो ऊर्जाको शक्ति भने त तेलै हो, डिजेल पेट्रोल यही नै हो नि। यो बिना त न जेनेरेटर पनि चल्दैन, तपाईँको चाहिँ गाडी पनि चल्दैन संसारभरि, उसका हरेक कारखानामा त्यो चाहियो। भनिसकेपछि त्यहाँका तेलहरूलाई एकदम सस्तो मूल्यमा लिनु अथवा कौरीको भाउमा लिनु वा आफ्ना संस्थाहरू चाहिँ त्यहाँ इस्ट्याब्लिस गर्नु उसको रणनीति थियो। त्यो नै त्यो एउटा कोलोनियलाइजेसनको त्यो एउटा साम्राज्य हो। अर्को अफ्रिकन मुलुकहरू हेर्नुहोस्, त्यहाँ उसले लडाइरह्यो क्या त्यहाँका जनतालाई। जस्तो तपाईँ घाना भन्नुहोस्, सुडान भन्नुहोस्, डार्फा भन्नुहोस्, यी कैयौँ कन्ट्रीहरू तपाईँ भन्नुहोस्, त्यहाँ उसले के का लागि एट्याक गर्यो भने सुनका लागि एट्याक गर्यो। बुझ्नुभएको छ कि छैन कुरा भन्नु? प्रमाण के भन्नुहुन्छ नि तपाईँ, अमेरिकाले गर्दैन भन्ने। र उसले ल्याटिन अमेरिकामाथि आक्रमण गर्न खोजेको थियो। ल्याटिन अमेरिकी जनताले चाहिँ के गर्यो भने प्रतिरोध गरे। जस्तो तपाईँ Argentina, Cuba, Venezuela, Bolivia, Peru, Mexico लगायतका कैयौँ कन्ट्रीहरूलाई हामीले हेर्ने हो भने ती देशका जनताहरूले चाहिँ अमेरिकाको साम्राज्य विस्तार हुन दिएनन् अथवा प्रहार गरे, लडे। भनिसकेपछि अमेरिकाले यसरी के गरिरहेको छ भने विश्वमा आफ्नो साम्राज्य विस्तार गर्न खोजिरहेको छ। अब सबै ठाउँमा लडेर त सक्दैन नि त उसले। अफगानिस्तानबाट अमेरिकी सेना ब्याक हुनुको कारण के हो भने एउटा त उसको त्यहाँ धेरै ठुलो क्षति भयो, अरबौँ खरबौँ रुपियाँ खर्च भयो। अर्कोतिर चीनको उदाउँदो राजनीति, जो बाइडन र डोनाल्ड ट्रम्पको रणनीति आज आएर के बन्यो भने अब अफगानिस्तानमा लडेर बस्न सकिँदैन। अब के हो भने चाइनाको विकासलाई पनि त रोक्नु पर्यो उसले, र त्यो विकास क्रम रोक्नका लागि उनीहरूले एउटा नयाँ स्ट्राटेजी सार्वजनिक गरे जसलाई इन्डो पेसिफिक स्ट्राटेजी भनिन्छ। यो देखाउने कुरा होइन नि त साम्राज्य भन्ने कुरा त तपाईँमाथि कसैले आक्रमण गर्न खोज्यो वा तपाईँमाथि कसैले कब्जा जमाउन खोज्यो भने म चाहिँ ल सम्पदाजी तपाईँमाथि आक्रमण गर्दैछु है, तपाईँमाथि कब्जा गर्दैछु है भनेर आक्रमण गर्दैन नि त, होइन? जाली झेली मान्छेले अर्काको घर, खेत, सम्पत्ति लुट्छ नि, त्यो डाइरेक्ट गएर यसरी झ्याप्प समातेर लुट्छ त? विभिन्न जाल गर्ने, झेल गर्ने, नजिक आउने, फकाउने, मिठो बोल्ने, होइन, नक्कली के भन्छ त्यो औँठा छाप लाउन लगाउने, बिरामी भएको अवस्थामा लगाउने, लोभ देखाउने कुरा न हो। त्यही गएर जालझेल गर्ने हो नि त। र आज अमेरिकाले गरिरहेको भनेको त्यो हो क्या, बुझ्नुभयो नि कुरा। र त्यसकारण त्यहाँ कसरी तहस नहस बनायो उसले मिडल इस्टलाई। तपाईँ ओसामा बिन लादेनको उत्पादन भन्नुहोस्, वा तपाईँ सद्दाम हुसेनलाई हतियार बेचेको कुरा गर्नुहोस्, वा सिया र सुन्नी बीचको तपाईँ युद्ध भन्नुहोस्, वा अस्ति मात्रै कासिम सुलेमानीको हत्या भन्नुहोस्, वा लिबियाका पूर्व जर्नेल कर्नेल मोहम्मद गद्दाफीको उत्पादन भन्नुहोस्, यो सबै कुरा कसले गरेको थियो भने अमेरिकाले गरेको थियो। मात्र मेरो भनाइ कहाँनिर हो भने एमसिसीका समर्थकहरू केही ठुल्ठुला टेलिभिजन स्टुडियोभित्र बसेर एमसिसी त ठिक छ, यो त राम्रो हो, यो त डेभलपमेन्ट हो भन्छन्, जो अमेरिकातिर पढेर आएका छन्, ग्रिन कार्ड होल्ड नागरिक छन्, जसका छोराछोरीहरू अमेरिकामा पढिरहेका छन्, तिनीहरूले एमसिसी ठिक छ भनिरहेका छन्। मेरो एउटा मात्रै प्रश्न होइन, खतरा बनाउँछ भन्छन् नि तिनीहरूले एमसिसी, तपाईँ पनि भनिराख्नु भएको छ, यो त ग्रान्ट हो होइन, यो त ग्रान्ट हो।
खतरै नबनाए पनि त केही विकास त होला भन्ने हो।
ए बाबा कहिलेसम्म भने क्या अमेरिकाको बेलायत गएर बनाइदिएको हो त? तपाईँ किन बुझ्नुहुन्न? तपाईँ जतिको पत्रकारहरू र ती मान्छेहरू त्यो अफगानिस्तानमा 100 खर्ब पैसा खर्च गरेर किन त्यो देशलाई त्यस्तो बनायो त?
होइन सर, यस्तो हो, ठिक हो।
त्यो देशलाई बनाइदिनु पर्थ्यो नि त। ल भन्नु न, किन बनाएन त अफगानिस्तानलाई?
तर जुन तरिकाले नि अब अहिले चाहिँ एमसिसीलाई जुन तरिकाले चाहिँ व्याख्या गरिएको छ त्यति नै पनि त्यो एउटा ब्याड चाहिँ होइन भन्ने कुरा पनि आइरहेछ नि।
यस्तो यो त
जस्तै तपाईँहरू चाहिँ एउटा इन्डो पेसिफिकको एउटा स्ट्राटेजीको कुरा पनि गर्नुहुन्छ, त्योसँग त रिलेटेडै छैन भन्ने कुरा पनि छ।
कसरी छैन? उसले फतिमाले भनेर हुन्छ।
त्यो त बुदामा पनि आइएको छ
अमेरिकी एम्बेसडरको नेपाल प्रतिनिधिले बारम्बार भनिसकेका छन्। त्यो हेर्नुहोस् तपाईँ डकुमेन्टहरू, एमसिसीको डकुमेन्ट राम्रोसँग तपाईँ एकचोटि अध्ययन गर्नु।
होइन सर? इन्डो पेसिफिक भन्दा अगाडि नै त्यो एमसिसी त भएको हो नि त।
एमसिसी होइन, इन्डो पेसिफिक एमसिसी त सन् 2001 को ट्विन टावर एट्याक पछि नै उनीहरूले त्यो रणनीति डेभलप गरेको, त्यो रणनीतिको विकास गरेको। तर इन्डो पेसिफिक स्ट्राटेजीमा पनि प्रष्ट रूपमा के लेखिएको छ भने MCC is the economically part of the Indo Pacific strategy भनेर भनिसकेको छ। यो जो डोनाल्ड ट्रम्पको पालाका विदेश मन्त्रीले पनि विभिन्न ठाउँमा भनिसकेको कुरा हो क्या यो कुरा।
एमसिसीको बुदामा पनि भनिएको छ कि यहाँको चाहिँ जुन एउटा खर्चहरू छ त्यो यहाँ जुन परियोजनामा उल्लेख गरिएको छ त्यसमा मात्रै गर्न पाइने भनिएको छ। अब यसमा त अब सडक विद्युतहरूको मात्रै कुरा छ नि सर।
ए यहाँ सुन्नुहोस् न, भन्न त उसले के भन्थ्यो भने अफगानिस्तानमा जाँदाखेरि म त अब यति बलियो बनाउँछु, यति बलियो बनाउँछु, यस्ता मुस्लिम टेररिज्महरूलाई त 2 मिनटमा कोल्याप्स हान्ने बनाइदिन्छु भन्थ्यो क्या। भन्नाको त के कुरा गर्नुहुन्छ, भन्न त जे पनि भन्छ नि। उसलाई के मतलब भने नेपालसँग सरोकार के त अमेरिकाको? अमेरिका कति टाढाको देश, नेपाल बनाउन किन आउनु पर्यो? त्यहीँ दिएका काला जातिलाई त्यहाँ जुन रेसिज्म छ नि, त्यहाँ जुन विभेद छ नि, त्यो विभेदलाई चाहिँ त उसले चाहिँ निर्मूल गरे भइहाल्यो नि। र एमसिसी तपाईँ अहिले पनि गुगल गर्नुहोस्, MCC is the good investment for the American people भनेर लेखेको छ। नपत्याए त्यहाँ गुगलमा अहिले हेर्नु होला। अमेरिकी नागरिकहरूका लागि एकदम राम्रो लगानी हो एमसिसी भनेर भनेको छ। नेपाली नागरिकका लागि लगानी हो भनेको छ त भने अमेरिकी नागरिकहरूका लागि गुड इन्भेस्टमेन्ट हो, एकदम राम्रो बेनिफिट प्राप्त हुन्छ भनेर भनेको छ। भनिसकेपछि यो कुरा बुझ्दा बुझ्दै, यो कुरा जान्दा जान्दै अनि हामीले फेरि एमसिसी सही छ, एमसिसी सत्य छ भनेर बहस गर्न मिल्छ?
तर हामीले बुदामा उल्लेख गरिएका र उहाँहरूले व्याख्या गरेका कुराहरूलाई पनि त ध्यान दिनु त पर्ने हुन्छ कि होइन र सर?
किन ध्यान दिने? मेरो घर कस्तो बनाउने भन्ने कुरा मैले भन्ने हो, छिमेकीले आएर भनिदिने हो?
आफै पनि बनाउन नसक्ने, आफै बनाउन आइज आइज पनि भन्ने, अनि आउने पाहुनालाई फेरि हामी आफै गाली गर्ने।
त्यही त तिनीहरू बनाउन सक्दैनन्, तपाईँको प्रधानमन्त्रीले बनाउन सक्नुहुन्न, बुझ्नुभयो नि? तपाईँ, मैले फतिमासँग मेरो सरकारको विषय नै रहेन। फतिमालाई ब्ल्याक झन्डा देखाउनुको कारण हाम्रो के हो भने, फतिमाजी तपाईँ आएर ओलीलाई भेट्नुभयो, तपाईँ आएर देउबालाई भेट्नुहुन्छ, तपाईँ आएर प्रचण्ड माधव नेपाल बाबुराम भट्टराईलाई भेट्नुहुन्छ। फतिमाजी उहाँहरू भनेको दलाल हो, यो देशका देशबेचुवाहरू हुन्, उनीहरूलाई यो देशको माया छैन। उनीहरूले घोषणापत्रमा एउटा फतिमाले त के सोच्यो होला भने यिनीहरू त जो बाइडन जस्ता, बाराक ओबामा जस्ता खतरा नेता होलान् भन्ने सोचे होला, तर यिनीहरू दलाल हुन्, यिनीहरू तस्कर हुन्, यिनीहरू देशबेचुवा हुन्, यिनीहरू जनतालाई ढाँट्ने मान्छे हुन् भन्ने कुरा त तपाईँ हामीलाई थाहा छ नि त। फतिमालाई पाहुना, फतिमा पाहुनालाई हामीले सन्देश दिन खोजेको कुरा के हो भने, फतिमाजी नेपालका जनताहरू चाहिँ तपाईँले दिने शर्तसहितको अनुदानको विरुद्धमा छौँ।
यो सन्देश पो दिन खोज्यो हामीले। बाँकी लडाइँ त हाम्रै नेताहरूसँग हो नि, हाम्रो त अमेरिकासँग हाम्रो मित्रवत सम्बन्ध छ, मेरो जानी दुश्मन छैन नि।
अब यत्रो चाहिँ गरिसकेपछि मित्रवत सम्बन्धमा के होला? झन् एमसिसी परियोजना लिएन भने त झन् त्यो मित्रवत व्यवहार होला र सर?
किन त्यो एमसीसीको अनुदान, ए सुन्नुहोस् न, एमसीसीको अनुदान म तेरो पैसा लिँदैन भन्यो भने सम्बन्ध कट गर्छु भन्यो भने गरोस्।
अब केही न केही त चिसोपन त आउला नि त सम्बन्धमा।
के को चिसोपन आउने नि भने किन आउने? उसले त अनुदान दिनला हो नि, अनुदान दिनला हो नि, बिना शर्तको अनुदान दिने हो नि।
अनुदान पनि
लिँदैन भन्यो भने चिसोपन किन आउने? स्वार्थ भए पो चिसोपन आउला।
अनुदानमा पनि यति धेरै बेइज्जत भइसके पछाडि सायद त्यो चिसोपन त आउला भन्ने कुरा हो।
सुन्नुहोस् न, हो त्यसकारण यदि स्वार्थ छ, स्वार्थ लुकेको छ भने सम्बन्धमा चिसोपन आउँछ। तपाईँ र म बीच स्वार्थको सम्बन्ध छ भन्यो भने, सुन्नुहोस् है, तपाईँ र म बीच स्वार्थले सम्बन्ध गाँसेका छौँ भने चिसोपन कसरी आउँछ थाहा छ? स्वार्थले दुईजना व्यक्तिले सम्बन्ध गाँस्यो भने स्वार्थ पुरा भए पनि सक्यो चिसोपन आउँछ, स्वार्थ पुरा भएन भने पनि चिसोपन आउँछ। यदि निस्वार्थ तपाईँ र हाम्रो सम्बन्ध छ भने त्यो युगौँ टिक्छ क्या, त्यो लङ लास्टिङ हुन्छ। किनकि केही कुरा प्राप्त गर्नु नै छैन, केही कुरा तपाईँबाट वा मबाट लिनु नै छैन भने हामीले किन सम्बन्धमा चिसोपन ल्याउने, किन ल्याउने भन्नु न? उसले पैसा दिन्छु भन्यो, नेपालले लिँदैन भन्यो। शर्त सहयोग पनि शर्तसहित हुन्छ, शर्तसहित सहयोग हुन्छ। ल भन्नुहोस् न तपाईँले मलाई 2000 रुपियाँ सहयोग पनि गर्ने, ल तैँले चाहिँ यो 2000 लिए बापत मेरो घरमा आउनुपर्छ, यहाँ भाँडा माझ्नुपर्छ होइन, यहाँ चाहिँ हलो जोत्नुपर्छ भन्यो भने त्यो सहयोग भयो, त्यो त ऋण भयो। अथवा त्यो चाहिँ के भयो भने तपाईँको प्रभाव म माथि विस्तार गर्न खोजेको कुरा भयो क्या। त्यसकारण यो शर्तसहितको अनुदान हामीलाई चाहिँदैन। यदि अमेरिकाले नेपाललाई सहयोगै गर्न खोजेको हो भने नेपालको खातामा हालिदियोस् न त 50 अर्ब रुपियाँ, केही टाउको दुखाइ, के टेन्सन
तर नेपाललाई पनि विश्वास त जुन हाम्रो काम गर्ने शैली छ नि त्यसलाई विश्वास पनि त गर्दैन नि।
हो।
यहाँ भ्रष्टाचार कति धेरै छ, भ्रष्टाचारको चान्स छ।
सुन्नुहोस् न, हो त्यसकारण कुरा कहाँनिर हो भने सम्पदाजी, कुरा कहाँनिर हो भने नेपालका नेता कति नालायक हेर्नु त, अमेरिकाले समेत नेपालका नेताहरूलाई विश्वास गर्दैन, हामी कहाँबाट विश्वास गरौँ ल? सहयोग गर्ने दाता जुन छ त्यो दाताले पनि के भन्छ भने हेर प्रचण्ड, हेर्नुहोस् देउबाजी, तिमीहरूको विश्वास हामीलाई छैन, तिमीहरू भ्रष्टाचारी छौ, तिमीहरू विकास गर्न सक्दैनौ, त्यसकारण इन्जिनियर पनि हाम्रा ल्याउँछौँ, विकास पनि हामी आफै गर्छौँ भन्छ। त्यसकारण हामीले भन्न खोजेको कुरा के हो भने जुन देशका नेताहरू करप्टेड छन्, जुन देशका नेताहरू भ्रष्टाचारी छन्, जो जनताप्रति उत्तरदायी छैनन्, जसलाई विदेशी दाताले समेत पत्याउँदैनन् भने हामी त्यस्ता नेताहरू मान्दैनौँ। हामी छौँ नि त एबल क्यापेबल, हामी गर्छौँ देश विकास, हामी रिसर्च गर्छौँ। के हो त कहिले गर्ने भन्नाले त कहिले कति भयो र 70 वर्ष भयो र म भर्खर त लागिरहेको छु, 1-1.5 वर्ष तपाईँहरूसँग यसरी।
कहिले गर्ने त सर, कहिले गर्ने तपाईँहरू? अब चाहिँ हाम्रो नेपालको युवाहरू चाहिँ जहिले आन्दोलनमा व्यस्त, आन्दोलनमा खुट्टा बचाउने, हात बचाउने, टाउको फुटाउने, अनि नेताहरू यता अर्को कार्यमा व्यस्त, भ्रष्टाचारमा व्यस्त।
अब त्यो हात सुन्नुहोस् न,
अब देश कसरी बन्ला?
अब सुन्नुहोस् न, हो कुरा कहाँनिर हो भने क्रान्ति र विद्रोह दुईटा किसिमले हुन्छ।
अन्य देशले गरेको हामी सहयोग लिन मान्दैनौँ।
एउटा शान्तिपूर्वक तरिकाले हुन्छ जसको अभ्यास हामी गरिरहेका छौँ, अर्को चाहिँ बन्दुकको नोकबाट हुन्छ, अथवा बन्दुकले पुरानो सत्ताका मान्छेहरूलाई चाहिँ प्रहार गर्ने, मार्ने र आफ्नो सत्ता ल्याउने कुरा। र यो हामी शान्तिपूर्वक तरिकाले आन्दोलनले, मुभमेन्टले जनताको जनभावनालाई केन्द्रीकृत गर्दै मुभमेन्ट चलाइरहेका छौँ। यसका लागि जनतालाई अवेरनेस गर्दै आगामी इलेक्सनमा जानुको विकल्प त छैन नि त। अब आजै त कसरी हुन्छ भन्नुहोस् त? आज न म जनप्रतिनिधि, न म सांसद, न मैले चुनाव जितेको, म के गरौँ त आज? तपाईँ के गर्न सक्नुहुन्छ आज? अर्को पात्र के गर्न सक्छ? अहिले त के हो भने हामी जस्ता 100 जना युवा संसद भवनभित्र भए त्यहीँबाट हामी पास हुन दिन्न थियौँ। अहिले त हामी सडकमा छौँ, अहिले त जनताको साथ लिने हो, हामी जे गर्नु पर्थ्यो त्यो गरिरहेका छौँ, जे गर्नु पर्थ्यो गरिरहेका छौँ। यो अघिल्लो इलेक्सनमा त हामी छँदै थिएनौँ नि त, थिएन त थियौँ, तर यो तरिकाले हामी आफ्नो कोही पढाइमा थियौँ, कोही कहीँ थियौँ होइन, एउटा उमेर पनि कम थियो। तपाईँहरू पनि मलाई लाग्छ यसरी मिडियै भनेर हिँडिराख्नु भएको थिएन। अहिले तपाईँहरू हाम्रो नेताको भन्दा पनि हाम्रो विचारहरू जनतालाई पुर्याउनका लागि आउनुहुन्छ भन्यो भने टाइम लाग्छ, 2-4 वर्ष त टाइम लाग्छ नि त। क्रान्ति भन्ने कुरा, रिभोल्युसन भन्ने कुरा, देश बनाउने कुरा, विद्रोह भन्ने कुरा एकैचोटि चाहिँ प्रेसर कुकरमा भातको सिटी लाएर 2 मिनटपछि पस्केर खानु जस्तो त होइन, होइन। त्यसकारण त हो तपाईँको प्रश्न सही छ, यो जनताको प्रश्न पनि हो, मेरो प्रश्न पनि हो, तपाईँको प्रश्न पनि हो कि कहिले छिटो चाहिएको छ नि त हामीलाई। हामीले त अमेरिकाको डेभलपमेन्ट हेऱ्यौँ, चाइनाको डेभलपमेन्ट हेरिरहेका छौँ, रसियाको डेभलपमेन्ट, युरोपियन कन्ट्रीको डेभलपमेन्ट हेरिरहेका छौँ। हामी चाहन्छौँ त्यस्तो छिटो हाम्रो देश पनि भइदियोस्, विकास भइदियोस्, भ्रष्टाचार नहोस्, युवाले विदेश जान नपरोस्, तपाईँ हामीले रोगले मर्न नपरोस्, आन्दोलन गर्न नपरोस्। कति आन्दोलन गर्ने क्या, कहिलेसम्म आन्दोलन गर्ने? हाम्रा बाजेहरूले आन्दोलन गरे हो, हाम्रा बाहरूले आन्दोलन गरे, हामी पनि आन्दोलनै गरिरहेका छौँ। अब हाम्रा छोराहरूले पनि आन्दोलनै गर्नुपर्ने हो।
अब के छ त अनि एमसिसी चाहिँ पास हुने सम्भावना देख्नु भएको छ कि छैन त?
हुँदैन, एमसिसी पास हुँदैन।
अब तपाईँहरू बाहिर कराउनुहुन्छ, भित्र स्वाट्टै नेताहरूले गरिदिएला के जाने।
तपाईँले देख्नुभयो नि, संसद भवन त युवाहरूको कब्जामा हुन्छ। हामीले संयमतापूर्वक प्रदर्शन गरिरहेका छौँ, अहिलेसम्म शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ, होइन?
संसद भवन अगाडि कति मिनट चाहिँ टिक्नुहुन्छ के तपाईँहरू?
कति मिनट यो देशको जनताको अगाडि शासकहरू कति मिनट टिक्छन् त्यो भन्नुहोस् न।
कति मिनट टिक्नुहुन्छ?
जनताभन्दा ठुलो के छ संसारमा? भोटरभन्दा ठुलो कुरा के छ संसारमा? युवाभन्दा ठुलो संविधान छ संसारमा? त्यो त तपाईँहरू पनि जाग्नु पर्यो नि त। कहिले टिक्नुहुन्छ तपाईँहरू? तपाईँहरू त हामीले दृढ रूपमा भनिसक्यौँ,
होइन, कतिन्जेलसम्म टिक्नुहुन्छ आन्दोलन गर्दै? त्यहाँनिर त टिक्ने समय पनि हुनु पर्यो नि।
नेताहरूको एमसीसी पास गर्ने नेता र संसदहरूको भविष्य अनसेफ छ है, असुरक्षित छ। संसद भवन अगाडि टायर बाल्यो अस्ति, थाहा छ नि तपाईँलाई, आगो लगायो युवाहरूले। अमेरिकी दूतावास अगाडि प्रदर्शन गर्यो युवाहरूले, एयरपोर्ट अगाडि युवाहरूले प्रदर्शन गर्यो। दशौं हजार युवाहरू सडकमा आइरहेछन् प्रत्येक दिन। हिजो हेर्नुहोस् तपाईँ, अस्ति 23 गते हेर्नुहोस्, हिजोको आन्दोलन हेर्नुहोस्। अहिले त कुरा मात्रै चलिरहेछ क्या एमसीसीको। याद गर्नुहोस् त, त्यो टेबुलेसन दिने दिन, टेबुलेसन संसदमा चाहिँ त्यो प्रस्ताव पारित गर्ने दिन के होला?
के होला सर त्यो दिन, के होला?
त्यो त घेरिन्छ, संसद भवन घेरिन्छ। संसद भवनबाट भित्र प्रवेश गरेका संसदहरू बाहिर आउन सक्दैनन्, सुरक्षा घेरा तोडिन्छ, सुरक्षाकर्मीले साथ छोड्छन् यिनीहरूको, प्रहरीले साथ छोड्छ, नेपाल प्रहरीले किन दिने सुरक्षा? दलालहरूलाई सुरक्षा दिने हो, तस्करलाई सुरक्षा दिने हो? भोलि सबभन्दा पहिला गाह्रो कसलाई हुन्छ? यिनै नेपाल प्रहरीलाई हुन्छ, नेपाली आर्मीलाई हुन्छ। पहिलो गोली त उहाँहरूलाई बज्रिन्छ नि। त्यो त हामीले अफगानिस्तानमा देखेका छौँ नि, 5 महिनादेखि तलब पाएको थिएन अफगानी सेनाले, 5 महिनादेखि। अशरफ घानी 4वटा कारमा पैसा हालेर भागे। त्यस्तो बनाउँछ क्या अमेरिकाले, घरको न घाटको बनाउँछ। त्यसकारण नेपालको युवाहरू भोलि सङ्कट नआओस् भनेर आजदेखि नै हामी सबैजना सचेत छौँ। सिंहदरबार, बालुवाटार, संसद भवन भनेको कसैको पेवा होइन, कसैको निजी निवास होइन। निजी निवासमा बस्न मन छ भने बुढा नीलकण्ठ जाऊ, बालकोट जाऊ, खुमलटार जाऊ, टोखा जाऊ, कहाँ कहाँ उनीहरू बस्ने त्यहाँ जाऊ, कोटेश्वर जाऊ। तर जनताले तिरेको करबाट चल्ने सिंहदरबार, बालुवाटार, संसद भवनहरूलाई बन्धक बनाउने, राष्ट्रघात गर्ने थलो बनाउने, भ्रष्टाचारीको अखडा बनाउने, होइन, विकृत राजनीति उत्पादन गर्ने कारखाना र उद्योग खोलियो भने ती उद्योग कल कारखाना, ती राष्ट्रघात गर्ने अखडाहरूलाई चाहिँ हामी आगो लाएर जलाइदिन्छौँ।
भनेपछि एमसीसी 100% पास हुँदैन, तपाईँ ग्यारेन्टीका साथ भन्दै हुनुहुन्छ होइन?
ग्यारेन्टीका साथ होइन, हामी पास गर्न दिँदैनौँ। हाम्रो तर्फबाट हामी पास गर्न दिँदैनौँ, पास हुँदैन, पास गर्न दिँदैनौँ, दिनु हुँदैन। के तपाईँ पास होस् भन्ने चाहनुहुन्छ र?
त्यो त मेरो चाहना होइन, तर
कि त डिबी भरेर अमेरिका जान्छु पछि विरोध गर्यो भने अमेरिकाले भिसा दिँदैन भनेर पास भइदिए नि हुन्थ्यो भनेर।
तपाईँहरू जुन तरिकाले चाहिँ अग्रपङ्क्तिमा बसेर आन्दोलन गरिरहनु भएको छ, लिड गरिरहनु भएको छ, तपाईँहरूको चाहिँ एउटा जिम्मेवारी पनि हो नि त। अनि त्यसलाई चाहिँ कसरी गर्नुहुन्छ, अगाडि कसरी वहन गर्नुहुन्छ भन्ने कुरा हो।
हो। अब आन्दोलन हामी साथीभाइसँग छलफल गर्छौँ, हेर्नुहोस् विभिन्न भइरहेछन्। आज पनि मेरिट होटल जसले गरे पनि क्या, नेपाली नागरिक हो नि त। अमेरिकाको नागरिक नेपालमा आएर, चाइनाको लागि नागरिक नेपालमा आएर एमसीसीको विरोध गरेको त होइन, नेपाली नागरिकले नै विरोध गरे हो। यही तपाईँ अब इन्टरभ्यू सोसियल मिडियामा पब्लिस गर्नुहुन्छ, तपाईँको टेलिभिजन युट्युबमा पोस्ट गर्नुहुन्छ, कतिजना मान्छेले चाहिँ एमसीसी गुड भन्छ, एकजनाले नि भन्दैन, कमेन्ट गर्नेले, प्रतिक्रिया जनाउनेले। भनेपछि नेपालको हरेक नागरिक एमसीसीको विरुद्धमा छ नि त। दार्चुल्लादेखि ताप्लेजुङसम्म एमसीसीको विरोध भएको छ। हिजो मात्रै ताप्लेजुङबाट मलाई फोन आइरहेको थियो कि हामी यहाँ एमसीसीको विरोध गर्दैछौँ भनेर। त्यसकारण देशैभरि एमसीसीको विरोध भइरहेको छ भने लिडर वा नेता यदि उनीहरू हुन् भने जनताको जनभावनाभन्दा विपरीत जानु भएन। जनभावनाभन्दा विपरीत गयो भने यहाँ चाहिँ यो कोर्टको कठालोमा समातेर घिसारेर सडकमा ल्याउने क्षमता, क्यापासिटी युवा र जनतासँग सुरक्षित छ। जुन हातले भोट हालेर तिनीहरूलाई हामीले संसद भवनमा उठाएका छौँ, त्यही हातले चाहिँ तिनीहरूको कठालो समातेर सडकमा पछाड्ने अधिकार पनि जनता र भोटरको हातमा सुरक्षित छ।
हस्, धन्यवाद यहाँको विचार।
सबैजना मिलौँ तपाईँ हामी, होइन, I means यो राष्ट्रघाती सम्झौताका विरुद्धमा सबैजना बुलन्द आवाज उठाउँ। देश बनाउन हामी सक्छौँ, हामीले चाह्यो भने हाम्रो देशलाई बनाउन सक्छौँ, त्यो चाहमा हामी सबैजना हिँडौँ। तर राष्ट्रघाती सम्झौता, देश बेच्ने सम्झौताका विरुद्धमा चाहिँ सबैजना एकजुट हौँ। धन्यवाद, नमस्कार।